दर्शकवृन्द, शुभमङ्गलम। आज म तपाईहरूलाई तुलसीको मठ बनाउँदा, तुलसीको पुजा गर्दा, तुलसी रोप्दा मानव जीवनमा कस्तो किसिमको फाइदा हुन्छ, शुभदायक कल्याणदायक हुन्छ भन्ने कथा लिएर आएको छु। कोही धर्मशास्त्रमा अल्झिनु भएको छ, विश्वास छैन, ग्रह गोचरमा विश्वास छैन, रोगव्याध अशान्तिबाट जक्डिनु भएको छ भने यहाँले 9841 31 41 20 मा सम्पर्क गरी अत्यधिक लाभ लिन सक्नुहुन्छ। त दर्शकवृन्द, तुलसीको महत्त्वको बारेमा, तुलसी वनस्पतिहरूमा सर्वे सर्वा अमृतमय पाप विमोचते गराउन सक्ने एउटी शक्तिशाली वनस्पति हुन्। तुलसीको महिमा असाध्यै महत्त्वपूर्ण छ। अर्थात् कार्तिक महिनामा सबै देवी देवताहरू तुलसीमा बस्दछन्, यसमा कुनै विचार गर्नुपर्ने कामै छैन। शिवपुराणको अनुसार तपाईहरूलाई म भन्दछु, शङ्खचूड नामक राक्षस अत्यन्त बलवान थियो। उसकी श्रीमती तुलसी पतिव्रता थिइन्। शङ्खचूड नामकी राक्षसकी श्रीमती तुलसी पतिव्रता थिइन्। यही धर्मको आडमा राक्षसले उपद्रव मचाउन थालेको थियो। आफ्नो श्रीमती पतिव्रता भएको आडमा त्यो शङ्खचूड नामले भन्ने राक्षसले पृथ्वीमा हाहाकार, उपद्रव, विघ्न मचाउन थालेको थियो। भगवान विष्णुले तुलसीको पतिव्रता धर्म नष्ट गरिदिएपछि शङ्खचूड राक्षस मारियो। पतिको देहान्तपछि तुलसीले विष्णुलाई ढुङ्गा हुने श्राप दिइन्। जब पतिको देहान्त भयो, विष्णुलाई ढुङ्गा हुने श्राप दिइन्। भगवान विष्णुले श्रापको बदलामा तुलसीलाई मुक्ति र पूज्य हुने वरदान दिनुभयो। विष्णुबाट श्रापको बदला आशीर्वाद पाएपछि तुलसीलाई ज्यादै पछुतो लाग्यो। तब भगवान शिवले विष्णु र तुलसी दुवैलाई सम्झाउँदै तुलसीलाई गण्डकी नदी र विष्णुलाई शालिग्राम हुने प्रेरणा दिनुभयो। तिनै तुलसीलाई घर घरमा मठ बनाएर आज हामी पूजाआजा गर्छौँ। मृत्युको समयमा तुलसीको मठमा राखेर तीर्थस्थल शालिग्रामको जल खुवाई मुक्ति अथवा स्वर्गवासको कामना गरिन्छ। वैज्ञानिकहरू पनि मरणासन्न मानिसलाई तुलसीको मठमा लगेर राखियो भने श्वास फेर्न सजिलो हुने विश्वास गर्दछन्। चित्ता बनाउँदा चन्दन, तुलसी आदिको प्रयोग गरिन्छ। तुलसी स्पर्शनेनैव नश्यन्ति वेदयो नृणाम, अर्थात् तुलसीको स्पर्श मात्रले पनि मनुष्यको रोग व्याधहरू नष्ट हुन्छ। तुलसीमा यति शक्तिशाली हुन्छ। भौतिकवादीले समेत यसलाई औषधिमा प्रयोग गर्न थालेका छन्। अध्यात्मवादीले तुलसीको फेदमा सबै तीर्थ, मध्यभागमा सबै देवता, माथिल्लो भागमा चारै वेदहरू बस्दछन्। त्यसैले हामी सबैले तुलसीलाई नमस्कार गर्नुपर्छ भनी शास्त्रमा भनिएको छ। चिल्लो भएमा, पिसाब रोकिएमा, पाचन क्रियालाई सक्रिय तुल्याउन, रगत शुद्धिको लागि तुलसीको पात महाऔषधि हुन्छ। तुलसी प्रात जो घरमा तुलसी छ त्यो तीर्थस्थल हो। त्यहाँ यमराजका दूत पनि आउन सक्दैनन्। जो मानिसले कोपिलायुक्त तुलसीको नजिक प्राण छोड्दछ त्यसको सय करोडौँ पाप नाश हुन्छ र यमलोकमा जानु पर्दैन। जो तुलसीको मठमा मर्न लागेको, मृत्यु हुन लागेको व्यक्तिलाई राखिन्छ भने तुलसीको बोट अथवा तुलसीको मठ मुनतिर श्वास प्रश्वास गर्नको लागि असाध्यै सजिलो वातावरण हुन्छ। तुलसीको शक्ति ऊर्जाले गर्दाखेरि मानिसलाई वैकुण्ठवास तारण हुन, वैतरणी नदी तर्नको लागि, अझ यस लोकमा पनि परलोकमा पनि सुखमय शान्तिमय बाटा घुरेटामा हिँड्नको लागि यसले सजिलो अमृतमय अध्यात्मवादको मार्गमा डोर्याउँदछ। अब शुक्ल यजुर्वेदको 12औं अध्यायमा विस्तार रूपमा यसको महत्त्व र गरिमाको वर्णन गरिएको छ। जब राम र युधिष्ठिरहरूले राज्य छोडेर वनलाई आश्रयस्थल बनाएका थिए, ऋषिमुनिहरूको आश्रम वनमा नै थिए। विभिन्न कारणले गर्दाखेरि वनस्पति सनातन धर्म मानव जीवन प्राचीनकालदेखि नै एक अर्काको परिपूरक मानिन्छ। जुन ग्रहमा वनस्पति छैन त्यहाँ न त प्राणी छन् न त पानी छ। वनस्पति जगतकै आधार हो। यसको संरक्षणको लागि वनस्पतिलाई देवी देवताको रूपमा पुज्ने, संरक्षण गर्ने हाम्रो हिन्दू संस्कृति परम्पराले जोड दिएको छ। यसरी दैनिक तुलसीको पुजा गर्ने, तुलसीको जल खाने, तुलसीको जलको सेचन गर्ने, तुलसीलाई धूप धुवार गर्ने मान्छे यस लोकमा पनि शान्तिमय हुन्छ, परलोकमा पनि अमृतमय स्थानमा जान पाउँदछ भन्दै म आज तुलसीको विचित्रमयको वैज्ञानिक अध्यात्मवादी कथाहरू यहाँहरूले तपाईँहरूलाई श्रवण गराएँ। हरिओम। अहिलेलाई म बिट मार्दछु। शुभमङ्गलम। ओम शान्ति।